हामी सबैका लागि, समस्त नेपालीका लागि खुसीको दिन हो। हामी यहाँहरूसँग खुसी साट्नको लागि, खुसी सेयरिङ गर्नको लागि र हामी सबै एकसाथ खुसी हौँ भन्नको लागि हामीले यस उद्देश्यको लागि यहाँहरूलाई आमन्त्रण गरेका हौँ। यहाँहरू उपस्थित हुनुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपालको अर्थतन्त्र कुन अवस्थामा छ भन्ने विषयमा लामो समयदेखि प्रश्नहरू थिए, देशमा प्रश्नहरू थिए, दुनियाँमा प्रश्न थिए र सार्वभौम क्रेडिट रेटिङ हुनु पर्यो भन्ने अपेक्षा पनि थियो। हामीले पहिलोपटक हामीले सार्वभौम क्रेडिट रेटिङ सम्पन्न गरेका छौँ। संसारका विभिन्न मुलुकहरूमा क्रेडिट रेटिङको काम सम्पन्न गरेको अनुभवी संस्था फिचद्वारा हामीले यो क्रेडिट रेटिङ सम्पन्न गरेका छौँ र क्रेडिट रेटिङको क्रममा फिचले सम्बद्ध निकायहरूसँग यथेष्ट अन्तर्क्रिया गरेको छ, तथ्य तथ्याङ्कहरू सङ्कलन गरेको छ, ती चिजहरूको व्याख्या विवेचना गरेको छ र जुन स्ट्यान्डर्डमा उसले यो क्रेडिट रेटिङ गर्नुपर्ने हो त्यो स्ट्यान्डर्डलाई फलो गरेर कन्ट्री रेटिङको काम सम्पन्न गरेको छ र हिजो मात्रै यो कन्ट्री रेटिङको रिजल्टलाई उसले सार्वजनिक पनि गरेको छ। हामी सबैले थाहा पाएका छौँ कि नेपाल BB- को पोजिसनमा आएको छ। यो साउथ एसियाको सन्दर्भमा हेर्दा हाम्रो लागि यो अनुकूल रिजल्ट हो भन्ने कुरामा हामी सबै समान ढङ्गले सहमत छौँ। म यस अवसरमा अत्यन्त महत्त्वका साथ समय दिएर आफ्ना स्ट्यान्डर्डहरूलाई प्रपरली प्रयोग गरेर नेपालको क्रेडिट रेटिङको काममा, सार्वभौम क्रेडिट रेटिङको काममा योगदान गर्ने फिच क्रेडिट रेटिङ इन्स्टिट्युसनप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यमा हामीलाई सघाउने, सल्लाहकारको भूमिकामा सघाउने स्ट्यान्डर्ड चार्टर ब्याङ्क र गोरख राणाजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसका लागि मन्त्रालयको तर्फबाट अविच्छिन्न रूपमा क्रियाशील रहिरहने सबै सूचनाहरू सङ्कलन गर्ने, अनुकूल परिस्थिति निर्माण गर्ने, कार्य सम्पादनका लागि सहजीकरण गर्ने लगायतका कामहरूमा भूमिका निर्वाह गर्ने, फिचसँग निरन्तर संवाद सम्पर्कमा रहने, फिचलाई आवश्यक पर्ने सूचनाहरू उपलब्ध गराउने, फिचका कन्सर्नहरूलाई पनि सुन्ने, त्यस हिसाबले भूमिका निर्वाह गर्ने वित्तीय क्षेत्रका अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र हेर्ने सहसचिव नारायण रिसालजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो काममा संलग्न हुनुभएका सबै साथीहरू, सचिवजीहरू, राष्ट्र ब्याङ्क गभर्नर, डेपुटी गभर्नर लगायत राष्ट्र ब्याङ्कको टिम नै यसमा संलग्न भएको छ। अरू विभिन्न सम्बद्ध व्यक्तित्वहरू यसमा सहभागी हुनुभएको छ। सबैप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो क्रेडिट रेटिङको काम हामीले सुरु गऱ्यौँ। यो चाहिँ अन्तिम होइन, यो सुरुवात हो। अब हामी निरन्तर यो क्रेडिट रेटिङलाई निरन्तरता दिन्छौँ र हामीले आवधिक रूपमा हाम्रो अर्थतन्त्रको स्वास्थ्य स्थिति के छ भन्ने विषयलाई आवधिक रूपमा हामी सार्वजनिक पनि गर्दै जान्छौँ। यो चाहिँ हाम्रो क्रेडिट रेटिङको श्रृङ्खलाको पहिलो यो चाहिँ एपिसोड हो र आउने दिनमा हामीले यसलाई निरन्तरता दिन्छौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र सँगसँगै यो चाहिँ यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ। यो क्रेडिट रेटिङको सबभन्दा महत्त्वपूर्ण पक्ष यो हो भन्ने मलाई लाग्छ। र आजको यो प्रेस मिटका माध्यमबाट संसारभरि रहेका लगानीकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल साँच्चै नै एउटा लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो र यहाँ लगानी गर्नेहरूले चाहिँ के भनेदेखि राम्रो प्रतिफल आर्जन गर्न सक्छन् भन्ने सन्देश म विश्वव्यापी रूपमा पनि प्रसारित होस् भन्ने म चाहन्छु र नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरिको निजी क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म फिचले हामीलाई केही अरू महत्त्वपूर्ण सुझावहरू पनि दिएको छ। नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ, अर्थात् बीबी माइनसको पोजिसनमा नेपाल छ, तर अझ राम्रो गर्नका लागि खास गरी वैदेशिक लगानी, अन्तर्राष्ट्रिय लगानी, प्रत्यक्ष वैदेशिक लगानी आमन्त्रण गर्नका लागि उसले दिएका कतिपय महत्त्वपूर्ण सुझावहरू पनि छन्। ती सुझावहरूप्रति पनि हाम्रो ध्यान गएको छ र हामी अघि यहाँ एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो कि एफडिआईका निम्ति यसले चाहिँ अनुकूल परिस्थिति सिर्जना गर्ला भनेर, निश्चित रूपमा सिर्जना गर्छ। यसले एउटा जबरजस्त सन्देश दिएको छ, जबरजस्त सन्देश दिएको छ। एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसनले, वर्ल्ड वाइड रिकग्नाइज इन्स्टिट्युसनले जसरी यो क्रेडिट रेटिङको काम सम्पन्न गरेको छ, यसले सन्देश त्यो गएकै छ। र हामी सँगसँगै के कुरामा पनि प्रतिबद्ध छौँ भने यो क्रेडिट रेटिङको नतिजा प्रकाशित गर्ने मात्रै होइन, हामीले आउने दिनमा प्रत्यक्ष वैदेशिक लगानीका निम्ति अनुकूल हुने परिस्थिति निर्माण गर्नका लागि कानुनी रूपमा, संरचनागत रूपमा के के सुधार गर्नुपर्छ त्यो चिजहरूमा पनि सुधार गर्दै हामी चाहिँ अझ अनुकूल परिस्थिति निर्माण गर्ने हाम्रो प्रयास रहन्छ। हामी बीबी माइनसमा मात्रै चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। क्रमशः यो पोजिसनलाई आउने दिनमा अझ सबल, अझ सुदृढ गर्ने, अझ अनुकूल बनाउने र साँच्ची नै नेपाल एउटा लगानीका दृष्टिकोणले अत्यन्त सुरक्षित र विश्वसनीय मुलुक हो भन्ने त्यो सन्देशलाई स्थायी रूपमा स्थापित गर्ने त्यो प्रयास हाम्रो रहन्छ, सरकारको यो रहन्छ। यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै यो चाहिँ अघि भन्दै हुनुहुन्थ्यो, राम्रै कुरा त भन्नु होला नि, त्यस तपाईँ सल्लाहकार हुनुहुन्थ्यो भनेर भन्दा राम्रो चिज छ भने त राम्रै भन्नुपर्छ। मेरो विचारमा मलाई के लाग्छ भने यो कसैले पनि, कुनै पनि नेपालीले यो सार्वभौम क्रेडिट रेटिङ र यसको नतिजाका प्रति कसैले पनि नकारात्मक टिप्पणी गर्नुपर्ने कुरा छैन। निसन्देह सबैका निम्ति समान रूपमा खुसीको यो चाहिँ विषय हो, गौरवको विषय हो र हामी यो नतिजामाथि उभिएर नेपालको अर्थतन्त्रलाई अझ सबल, अझ सुदृढ, अझ चाहिँ शक्तिशाली बनाउने र लगानीका निम्ति अझ अनुकूल परिस्थिति निर्माण गर्ने काममा सबैले समान ढङ्गले भूमिका खेल्नुपर्छ। जो हामी जहाँ छौँ, जुन जुन भूमिका छौँ, हामी सबैले समान ढङ्गले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यसका निम्ति खास गरिकन सार्वभौम क्रेडिट रेटिङको नतिजा फिचले सार्वजनिक गरेको लगत्तैपछि नेपालका मिडियाहरूले, सोसल मिडियाहरूले, आम नागरिकहरूले जसरी यो नतिजालाई स्वागत गर्नुभएको छ, त्यसका प्रति पनि म सबै मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ क्रेडिट रेटिङको नतिजा र यसले दिइरहेको सन्देशका विषयमा निरन्तर यहाँहरूले कलम चलाउनुहुनेछ, यसलाई समाचारको विषय, विश्लेषणको विषय, विवेचनाको विषय बनाउनुहुनेछ र दुनियाँका लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नका निम्ति आकर्षित गर्ने भूमिकामा यहाँहरू सबैको सहयोग र सद्भाव रहनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। खास गरी यो फिच जुन गरेको छ, यसमा चाहिँ खास गरी आर्थिक एवं प्राविधिक सहायताका लागि म मित्र राष्ट्र बेलायतको विकास सहयोग संस्था एफसिडिओ प्रति पनि म धन्यवाद भन्न चाहन्छु। हामीलाई चाहिँ यो फिच, यो चाहिँ कन्ट्री रेटिङको सन्दर्भमा, सार्वभौम कन्ट्री रेटिङको सन्दर्भमा आर्थिक र प्राविधिक सहायता बेलायतको विकास सहयोग संस्था एफसिडिओले चाहिँ सहयोग गरेको छ। यसका प्रति म धन्यवाद भन्न चाहन्छु। यिनै भनाइहरूका साथमा यहाँहरू सबैलाई यो उपस्थितिको लागि धन्यवाद भन्दै मैले अघि पनि भने कि यो सार्वभौम क्रेडिट रेटिङको विषयलाई विवेचनाको, छलफलको विषय बनाएर जानुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु।